नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियोमा। म हजुरहरूलाई यो भिडियोबाट के जानकारी दिन गइरहेको छु भन्ने कुरामा त मैले भनिरहनु पर्दैन होला। हजुरहरूले हाम्रो टाइटल अनि थम्बनेल हेरेर पनि भिडियो के को बारेमा हो भन्ने कुरा त अभियसली जानकारी पाइसक्नु भएको छ होला हैन। अनि हजुरहरूलाई भिडियो सुरु गर्नुभन्दा पहिला म के भन्छु भने धेरैजना साथीहरूले चाहिँ हाम्रो यस च्यानलमा चाहिँ भिडियो हेर्नुहुन्छ तर लाइक सेयर सब्सक्राइब भन्ने चाहिँ गर्नुभएको छैन हैन। म हजुरहरूलाई उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो यस च्यानलबाट चाहिँ इपिएस भाषा र इपिएस भाषासँग समय सान्दर्भिक भिडियोहरू बन्ने भएको कारणले गर्दाखेरि हजुरहरूको एक सब्सक्राइबले पनि मलाई आगामी दिनमा यस्तै यस्तै भिडियो बनाउन अझै मोटिभेसन मिल्नेछ। त्यसैले हजुरहरूले सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला साथीहरू, यो मेरो हजुरहरूलाई अनुरोध छ। अनि साथीहरू, तपाईहरुलाई म आज के भन्न गइरहेको छु भन्दाखेरि कतिजना साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो हैन, कतिजना साथीहरूले सोधिरहने कुरा हो, हजुरहरूको पनि अभियसली मनमा लागेको कुरा होला। कुरा चाहिँ अब हाम्रो इपिएस कार्यालयले नै कान्तिपुर न्युज पेपरमा चाहिँ पब्लिक गरेको हो है, यसरी पब्लिक गरेको छ। तपाईहरुले कतिजना साथीहरूले त फेसबुकमा पनि हेरिसक्नु भएको होला हैन, तर पनि मैले किन त आज यही विषयमा एउटा भिडियो बनाउन त भनेर छोटो एउटा भिडियो लिएर आएको छु। त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि साथीहरू, धेरैजना साथीहरूको चाहिँ एउटा मनमा लागेको कुरो चाहिँ के भन्दाखेरि इपिएस भाषा पास गरेर अब रोस्टरमा कतिजना मान्छेहरू छन्, अब यसपालिको आउँदो इस्युमा चाहिँ कतिजना इस्यु हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूको मनमा जिज्ञासा लागिरहेको होला हैन। त्यही भएर पनि हजुरहरूलाई म सल्भ गर्नलाई यो भिडियो लिएर आएको छु। अनि हजुरहरूले फेसबुकमा त हेरिसक्नुभयो होला, जानकारी केही मात्रामा त पाइसक्नुभयो होला हैन। र पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने किन त अब त्यही फेसबुकको न्युजलाई नै म एउटा कन्टेन्ट बनाएर एउटा सानो भिडियो लिएर आएको छु, त्यसैले भिडियो स्किप नगर्नुहोला। अनि तपाईँहरूको मनमा लागेको कुरो कतिजना साथीहरूले हैन अहिले इपिएस भाषा एक्जाम पास गरेर रोस्टरमा बस्नुभएको छ, कतिजना साथीहरू स्किल टेस्टको तयारी गर्नुभएको छ हैन, उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि अब उहाँहरूको नि एउटा मनको जिज्ञासाको कुरा हो। अनि म्यानुफ्याक्चरमा कतिजना रोस्टरमा छन्, सिप बिल्डिङमा कतिजना रोस्टरमा छन्, अनि एग्रिकल्चरमा कतिजना छन्, अनि सर्भिसमा कतिजना छन् भन्ने त सबैको अभियसली जान्नेकै मनमा लागेकै कुरा हो हैन। त्यही भएर म हजुरहरूलाई यो भिडियोबाट त्यो कुरालाई दूर गर्न गइरहेको छु, त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। त्यस्तै गरेर आजको कान्तिपुर दैनिक पत्रिकामा प्रकाशन भएको न्युज अनुसार चाहिँ इपिएस कार्यालयले सम्बन्धित न्युज छापिसकेको छ हैन, त्यही आधारमा म बनाएर हजुरहरूलाई भन्न गइरहेको छु। त्यस्तै गरेर सर्वप्रथम छ म्यानुफ्याक्चरको साथीहरू। म्यानुफ्याक्चरको साथीहरूलाई चाहिँ के भने कतिजना रोस्टरमा छन् अहिले भन्ने हिसाबमा चाहिँ अब जति पनि गइसक्नु त गइसक्यो, अब रोस्टरमा भएका साथीहरूको कुरा है। रोस्टरमा भनेको हाम्रो म्यानुफ्याक्चरतर्फ चाहिँ भनेको तपाईँको 9728 जना रहेको छ है। 9700 जना चाहिँ इपिएस भाषा पास गरेर रोस्टरमा छ। अनि तर्फै यो भित्र चाहिँ तपाईँहरूको यो अहिले सेकेन्डचोटिको सेकेन्ड सिप म्यानुफ्याक्चर एक्जाम दिएर पास भएर बस्नुभएको साथीहरूको चाहिँ अझै काउन्ट भएको छैन है, उहाँहरू चाहिँ रोस्टरमा पुग्नु भएको छैन। फर्स्ट सिपको चाहिँ साथीहरूसँग समग्र साथीहरू सबैजना गरेर अहिले कोरिया जान बाँकी भनेको 9728 जना साथीहरू अझै पनि रोस्टरमा हुनुहुन्छ। अनि त्यसै गरेर अर्को छ एग्रिकल्चर सम्बन्धी है। एग्रिकल्चरमा चाहिँ तपाईँहरूको रोस्टरमा कतिजना छन् भनेर तपाईँहरूलाई जानिरहनु भएको खोज्नु भएको छ भनेदेखि एग्रिकल्चरमा चाहिँ 9672 जना साथीहरू अझै पनि इपिएस भाषा पास गरेर रोस्टरमा हुनुहुन्छ। अनि अर्को छ त्यस्तै गरेर सिप बिल्डिङतर्फको साथीहरूलाई पनि, सिप बिल्डिङमा चाहिँ कतिजना साथीहरू चाहिँ अहिले पास भएर रोस्टरमा छन् त भन्ने कुरा जान्न खोजिरहनु भएको छ भनेदेखि सिप बिल्डिङतर्फको इपिएस भाषा परीक्षा पास गरेर इपिएस के अरे इस्यु नभइकन रोस्टरमा बसेका साथीहरू चाहिँ जम्मा 3885 जना साथीहरू सिप बिल्डिङतर्फका साथीहरू अझै पनि रोस्टरमा हुनुहुन्छ। अनि सर्भिस सेक्टरतर्फको साथीहरूलाई चाहिँ अब जिज्ञासा होला हाम्रो चाहिँ कति होला भनेर त होइन, सबैभन्दा कम अब रोस्टरमा भएका सङ्ख्या नै सर्भिस सेक्टर जस्तो लाग्छ, भर्खरै खोलेको भएको कारणले गर्दा पनि सर्भिस सेक्टरमा अलिक कमै छ साथीहरू। सर्भिस सेक्टरमा चाहिँ 7074 जना साथीहरू इपिएस भाषा पास गरेर रोस्टरमा बस्नु भएको छ। अनि त्यस्तै गरेर समग्र कुल सङ्ख्या चाहिँ हामीसँग 24,059 जना साथीहरू चाहिँ इपिएस भाषा एक्जाम पास गरेर रोस्टरमा हुनुहुन्छ। यो त भयो इपिएस कार्यालयले आज कान्तिपुर दैनिक पत्रिका अनुसार प्रकाशन गरेको न्युज। ल त साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हैन, सल्लाह सुझाव प्रतिक्रिया तल हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। हजुरहरूको कमेन्टको म पढेर रिप्लाई दिने अवश्यले कोसिस गर्नेछु। यति भन्दै हजुरहरूलाई यहीँबाट भिडियो अन्त्य गर्न चाहन्छु। नमस्ते, खामसामनिदा।